यो काठमाडौँ पर्छ, जानुपर्ने हुन्छ ललितपुर। ललित यो चाहिँ सायद सिनामङ्गल समथिङ के भन्छ यो ठाउँलाई है।
1/8को गियर सेटअप, हाइड्रोलिक ब्रेक, एकदम दामी। ए ल केटोले अब टेस्ट राइड हान्दैछ ल। ल जानु त हानेर आउनु।
ल हेलो साथीहरू, फेरि पनि welcome back to my the new day with new vlog. So आजको भ्लगमा तपाईँलाई फेरि पनि स्वागत छ है त। अनि म बसी बसी भ्लग किन सुरु गरिरहेको छु थाहा छ? छुट्टै कारण छ क्या। म चाहिँ अहिले चट्टै यता खासमा त सर्ट भिडियोहरू बनाउँछु भनेर आएको थिएँ क्या, साइक्लिङ आएको थिएँ। अनि अहिले चाहिँ म कहाँ छु भन्नुहुन्छ भने ठ्याक्कै यो त चाहिँ यो एयरपोर्ट हो। अनि म टक्क एयरपोर्टको बाहिर यहाँ कस्तो दामी चौर छ नि त। अनि अस्ति आउँदा चाहिँ म उता परको बाहिर चाहिँ उता आएको थिएँ, तर आज चाहिँ म यता आएर यहाँ बसिरहेको थिएँ होइन। अनि आज मैले सर्ट भिडियो पनि यति धेरै बनाएको छु, यति धेरै बनाएको छु। खास चाहिँ म सर्ट भिडियो बनाउँछु भनेर आएको थिएँ होइन। तर अनि आइपुगेर चाहिँ मलाई मेरो साथीले कल गरे क्या, मतलब मेरो साथी मतलब पहिल्यैबाटको साथी, एकदम मिल्ने साथी, एकदमै बेस्ट साथीले कल गर्यो मलाई होइन। अनि केटोले के भन्यो भने साइकल लिने केटा म त भने क्या। अनि केटोले साइकल किन्नु लागेको रहेछ। अनि केटोले साइकल चाहिँ जहाँ पहिला मैले जहाँबाट लिएको थिएँ अनि उसले पनि त्यहाँबाट लिने भन्ने कुरा गर्यो। अनि ल न त भनेर पनि अब केटोले साइकल लिने अरे क्या। अनि म चाहिँ खास चाहिँ अब सर्ट भिडियो बनाउँछु भनेर आएको थिएँ, तर अब एकदम दमदार खतरा भ्लग हुनेवाला छ है त। ल केटोले साइकल लिने अरे। अनि त्यो अझ साइकल केटोको साइकल किन्नु जानु लागेको, तर केटो बस्छ उता बुढानीलकण्ठ, म यता, तर अहिले म छु यहाँ एयरपोर्टमा। अनि मैले साइकल किनेको ठाउँ चाहिँ उता ललितपुर हो क्या फेरि। सो अनि म चाहिँ त्यहाँ जाँदैछु अब। अनि साथी पनि ठ्याक्कै मैले त्यहीँ बोलाएको छु स्टोरमै, किनकि म यहाँबाट यता उता झ्याउ हुन्छ नि त। अनि साथी पनि त्यहीँ बोलाएको छु। अनि म त्यहाँ छु, म चाहिँ हेर्नु न यस्तो दामी गरी बसिरहेको थिएँ क्या। यहाँनिर साइकल झ्याप्पै राखेर यहाँ टक्क यहाँ कस्तो यहाँ शीतल हावा आउँछ। अनि त्यो उता यो रोडहरू यहाँको यो कस्तो दामी छ क्या यता माथि एयरपोर्ट। अनि यहाँ बसिरहेको थिएँ। अनि केटोले पनि साइकल लिने केटा म त अब भने क्या। यसो केटोलाई साइक्लिङ यता उता गर्नु मन लाग्यो होला। अनि साइकल लिने भनेको त्यो पनि ल न त भनेर अब केटोले केटोको लागि दामी एकदम होन्डा एकदम एडभेन्चर एकदम बब्बाल साइकल किन्नेवाला छ। चाहिँ हामी गएर केटोलाई त्यहाँ बोलाउँछु। अनि कस्तो साइकल किन्छ होला, कतिको साइकल किन्छ होला थाहा पाउनको लागि भिडियोमा जोडिराख्नु है त। भ्लगलाई चाहिँ लास्टसम्म हेरेर इन्जोय गर्नु होला, म तपाईँलाई पुरा डिटेल भन्नेछु है त। ल अब चाहिँ म यहाँ छु, अब यहाँ छु। अब यहाँबाट जानुपर्ने हुन्छ, म चाहिँ यो काठमाडौँ पर्छ, जानुपर्ने हुन्छ ललितपुर, ललितपुर पनि लगनखेल छेउमा। तर मलाई एक्ज्याक्ट लोकेसन केही थाहा छैन, सो सायद यतैबाट जान्छु होला म जाँदाखेरि चाहिँ, किनकि यताबाट जाँदा धेरै लङ पर्छ। अब सबैको त्यही त गुगल म्याप हो, गुगल म्याप हेर्ने हो, सुई जाने हो है त। ल अब चाहिँ म चट्ट जान्छु होइन। भ्लगलाई चाहिँ लास्टसम्म हेरेर इन्जोय गर्दै गर्नु होला। चट्ट म जान्छु, बाटोको फुल अनि त्यहाँको खतरा सबै देखाउँछु म तपाईँहरूलाई है त। ल भ्लगलाई लास्टसम्म हेरेर इन्जोय गर्दै गर्नु होला है त। अब चाहिँ चट्ट यस्तो दामी बसिरहेको थिएँ, अब चाहिँ जानुपर्ने हुन्छ है। अब चाहिँ तर हल्का हल्का जाम पनि लाग्छ, जाम चाहिँ लाग्नु चाहिँ लाग्छ, त्यही पनि केही छैन है त। अब चट्ट भएर चाहिँ जानुपर्छ अनि केटोको लागि दमदार साइकल लिनुपर्छ होला आज। Okay let's go. ल अब चाहिँ हामी पनि चट्ट जानुपर्ने हुन्छ ल। केटोलाई के जस्तो चलेछ कोनि, साइकल लिने भन्छ। केटोको लागि अब दामी साइकल त लिनु पऱ्यो होइन। सो अरू ठाउँमै लिएको पनि हुन्थ्यो, तर पहिला मैले त्यहीँ किनेको हो नि त। अनि त्यहीँ लिने भन्ने भनेर चाहिँ त्यहीँ हिँडेको क्या। फेरि त्यो त एकदम मजाको हुनुहुन्छ क्या। अनि ल अब चाहिँ गएर हामी चट्ट साइकल लिनुपर्छ। अब चाहिँ म यता यो भनेको एयरपोर्ट एरिया हो होइन। एयरपोर्ट एरियाबाट मलाई कति लाग्ला पुग्नु, मैले हेरेको थिएँ गुगल म्यापमा, यहाँबाट उता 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 हुँदै जानुपर्ने रहेछ। सिनामङ्गल, सो सिनामङ्गलमा छु अहिले चाहिँ म। सिनामङ्गल भन्ने ठाउँमा आइपुगेँ है त। खोइ यो लोकेसन पनि मलाई त्यति केही त थाहा छैन। ओहो हो हो हो। मैं कहाँ आया हूँ? ल ल ल लोकेसन हेर्दै हेर्दै जानु छ है म चाहिँ है। त्यही भएर अब फोनमा यहीँ चाहिँ भिडियो पनि हुँदै गर्छ, भिडियो पनि गर्दै अनि लोकेसन पनि हेर्दै जानुपर्छ क्या। अनि अलिकति समस्या हुन्छ है त। ल भिडियोमा जोडिराख्नु होला है त। थोरै डाउन हिल छ, सरर पानी पनि पर्नु पर्नु खोजेको जस्तो लागिरहेछ, तर पनि not bad, कस्तो दामी भइरहेछ क्या। ए ल ल ल ल ल ल ल ल ल, कस्तो खाल्टाखुल्टी यार यहाँ त। एट खाल्टाखुल्टी चलिरहेछ नि त। अनि क्या हो यार, पानी पर्छ क्या हो यता त? पानी परेको जस्तो लागेको छ त मलाई त यार।
पानीको छिड्काउँछ त हौ यार, के हो पानी परेको हो, बौलायो भन्छ होला यार। ऐट, ऐट, ला ला ओ त्यहीका माटोक्ने जाम जाम पो लाग्यो त हौ। तगडी जाम लाग्यो यही। ल म चाहिँ अहिले यता आइपुगेँ, तर यता यता चाहिँ हल्का कस्तो पानी पर्न थालिसकेको रहेछ क्या, पानीले पुरै रोडहरू भिजेर हल्का त्यो हिलो उफारेर कस्तो भइसक्यो यार। उता उता चाहिँ यसो पानी परेको थिएन, तर यता यता चाहिँ पानी पर्न थालिसक्यो। तर त्यसमा अहिले रोकिसकेछ, अघि परेछ, अहिले चाहिँ त्यस्तो पानी परेको थिएन। तर त्यो हिलो त्यो मड्काएको छैन त, अनि हिलो चाहिँ ओभर उफाइरहेछ। अनि यहाँ हेर्न खोला चट्टसँगले यहाँ हल्का बनिरहेको छ स्ट्रक्चरहरू, कन्स्ट्रक्सन साइटहरू। अनि म अब चट्ट मलाई यहाँबाट लगभग कति भने लगभग अब 5 मिनट या 6 मिनट, 5-6 मिनट भनौँ न, लगभग बढीमा 5-6-7 मिनट जति लाग्छ होला है। ओ क्रेनले खतरा गरेर लग्यो यार। ल म गइरहेको छु, मलाई पुग्न थोरै टाइम लाग्छ, अनि म पुग्छु। अनि केटोको साइकल पनि म देखाउँछु है त। ल एक्साइटेड भइरहेको छु, ऊभन्दा धेरै म एक्साइटेड भइरहेको छु क्या। कति किन्ला कति किन्ला कुन खाले किन्ला, साइकल चाहिँ खतरा एक्सपेन्सिभ पनि पाउँछ पाउनु चाहिँ, तर हेरौँ के खाले पाउँछ होइन। सो यहाँ रोकेर भिडियो बनाउन मन लाग्यो, फेरि मन लागेपछि म बनाइदिइहाल्छु क्या। सो त्यही भएर ल साथीहरू, अब चाहिँ म पसल पुग्न लागेँ होइन। केटो चाहिँ अघि आइपुगेछ, मलाई अघिबाटै कल गरेको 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 छ। सो म चाहिँ आइपुगेँ अब है। केटो चाहिँ अघि आइपुगेछ, अनि मलाई कल गरिरहेको थियो अघिबाटै। या ल म चाहिँ आइपुगेँ आउन चाहिँ। हेलो दाइ के छ? खै केटो आइपुगेको छैन? मेरो साथी आएको छैन? आएको छैन? कल त गरिरहेको थियो केटोले। अँ अघि आइपुग्यो भन्दै थियो। ल म चाहिँ आइपुगेँ, तर केटोले कल चाहिँ गरिरहेको थियो मलाई, तर केटो आइपुगेको छैन रहेछ। कि कहाँ झरेर कहाँ बसिरहेको छ कि। ल म केटोलाई कल गर्छु अनि त्यसपछि भइहाल्छ है। स्टोर चाहिँ यही हो है। ल तर त्यहाँ पानी झरिरहेको रहेछ। ल त समटाइम वेट। ल साइकल किनेर आएँ, तर कस्तो ऊ भयो क्या यहाँ श्रीकृष्ण यो साइकलको स्टोरको नाम चाहिँ दुई ठाउँ रहेछ क्या, एउटा यहाँ अनि एउटा उता लभिङ मल छेउमा रहेछ। यो चाहिँ यता लगनखेल छेउमा हो। यो के भन्छ यो स्वयम्भू जस्तोको छेउमा हो, स्ट्याचु छेउमा हो। तर केटो चाहिँ उतापर लभिङ मलको छेउमा झरेछ क्या। अनि केटो अघि आइपुग्यो भन्छ, म यहाँ आइपुगेर कति बेर भइसक्यो वेट गरेको, त्यहाँ दाइलाई सोधेको आएको छैन भने, अनि कल गरेर लोकेसन सेयर गरेको त त्यता रहेछ क्या केटो। अलिक दिमाग खराब भयो, बोलाइरहेको छु, केटो आउँदैछ। अनि आएपछि साइकल हेर्छौँ हामी। केटो आउनु चाहिँ यताबाट आउँछ, सो केटो आउँछ अनि चाहिँ हेर्छौँ कस्तो दुइटा रहेछ क्या स्टोरको नाम। अनि केटो उता झरेछ। ल म यहाँ चाहिँ अघि आइसकेँ। केटो हिँड्न त अघि नै हिँडेको, म ऊ चाहिँ याङ्गोबाट आएको नि त, छिटो आउँथ्यो। म चाहिँ यताबाट जामहरू पर्दा त्यो पनि हिलो कस्तो त्यो पानी उफाएर हेर्नु हिलो हिलो भइरहेछ। म चाहिँ ल केटो आइरहेको छ, अनि आएपछि ए त ल फाइनली आइभरि साइकलहरू गरिसक्यौँ होइन। साइकल चाहिँ कुन हो भन्दाखेरि चाहिँ अब केटोको साइकल चाहिँ यस्तो दामी छ नि फेरि। कति हो खुसी?
एकदम धेरै खुसी छु म चाहिँ होइन। फेरि पनि
ल केटोको साइकल चाहिँ यो 1/8 को गियर सेटअप, सिमानो ब्रेक है, यस्तो दामी छ कि साइकल चाहिँ। यस्तो एकदम वान पिसमा रहेछ यो चाहिँ, हाइड्रोलिक ब्रेक है, एकदम खतरा छ, टक्क खतरा। मेरै सेम हो, सेम चाहिँ ब्लेज मेरो हल्का यो अलिकति फरक हो उसको ब्लेजको। ल केटो नयाँ साइकल किनेर यति खुसी छ कि गदगद भइरहेछ, तर पानी परेर कस्तो भइरहेछ क्या। सो अब चाहिँ साथीको चाहिँ यो मर्गरहरू सबै हालिसक्यो। सो मेरो पनि चाहिँ छैन नि त। सो पानी पर्दा चाहिँ अलिकति त्यो धेरै नै त्यो पानीहरू उफार्छ क्या। अनि मेरोमा नि हालौँ भनेर चाहिँ मेरोमा नि हाल्ने भनेर चाहिँ दाइले सो हालिदिन्छ होला, तर फ्रीमा है। सो हालिदिन्छ होला, हेरौँ है, भन्नु चाहिँ भनेको छु मैले, सो हालिदिन्छ होला। ल यहाँ चाहिँ त्यो एक ठाउँको त्यो पार्सल गरेको सामान रहेछ साइकल। सो अनि त्यो चाहिँ यहाँनिर त्यो गर्दै हुनुहुन्छ। अनि अब चाहिँ मेरो पनि त्यो गरेर चाहिँ अहिले चाहिँ सुई हामी चट्ट जाने हो। पानी पनि कस्तो परिरहेछ। अब मेरो चाहिँ ऱ्याङकोट छ, उसको छैन। सो ऱ्याङकोट अब किनेर हुन्छ कि के गरेर हुन्छ, हामी जानेछौँ है त। अब एकछिनबाट म भेट्छु, मेरो हालिदिन्छ कि हाल्दैन, let's see. ल केटोले अब टेस्ट राइड हान्दैछ ल। ल जानु त, हानेर आउनु, जानु नि, यत्रो ठाउँ छ यहाँ, यत्रो स्पेस छ त। यी ल
अब धेरै एक वर्षै भएको थियो होला है नकुदाएको।
अँ
एक वर्ष बढी भयो नि हौ।
बढी भयो?
अँ ल जानु ल।
ल, एक वर्षभन्दा बढीमा साइकल कुदाउन जाँदैछ।
ल। टेस्ट राइड हान्छ केटाले। के को एक वर्ष अघि मात्रै कुदाएको होइन मेरो। ल जानु।
किन कुरा बिगारेको?
ल ल ल, गाडीहरू आउँछ है, गाडीहरू आउँछ है। केटो टेस्ट राइड हान्नु गएको छ ल। कहाँ पुग्छ फेरि लड्छ र यो केटो चाहिँ लड्नु चाहिँ यस्तो लड्छ नि, लड्नु चाहिँ, तर यस्तो लडिबस्छ क्या लड्न चाहिँ, तर आज लड्दैन होला केटो। कहाँ पुग्यो उता यो मेन हाइवे हो फेरि, यस्तो यो टर्निङ काट्दाखेरि चाहिँ त्यो एकपट्टि पर्छ अरे, फेरि केटो लडेर आउँछ र। आएन त केटो त, आएन त हौ, आएन त हौ, आएन त हौ, आएन त हौ। कहाँ गयो? ए आयो आयो, ए होइन अर्कै दाइ हो उहाँ त। केटो परे पुग्यो क्या हौ? सो लड्दैन होला। अब चाहिँ रात रात पनि परिसक्यो क्या। ए एउटा पानी चाहिँ तर यस्तो परिरहेको छ नि, सम्म पानी चाहिँ परिरहेको छ पर्न चाहिँ, तर त्यस्तो चाहिँ छैन। ल केटो आउनु चाहिँ आएन तर आउँछ होला। त्यस साइडमा गएको केटो फेरि उतै सेट हुन्छ र फेरि। ल हालिदिनु हुँदो रहेछ दाइले, मेरो अगाडि सेट भइसक्यो। यो चाहिँ यसले गर्दा अलिक गाह्रो होला है दाइ, यो हाल्नुको लागि कि मिल्छ?
तिमीले भन न कता लाग्यो, माथि लाउने कि मुनि लाउने?
होइन लाउनु त जति लगाए नि हुन्छ, मुनि मुनि लगाइदिनु न त।
यहाँ मुनि लाग्दैन, यहाँ माथि तालाको माथि लगाइदिन्छ, ताला मुनि लाउने।
ए ल ताला मुनि लगाइदिनु। अन्त यहाँ चाहिँ केटो टेस्ट राइड हान्नु मान्छे आउँदैन त हौ। भिडियो त्यसलाई आयो, केटो आएपछि मात्रै इन गरौँ भनेको आएन क्या, कि लड्यो हौ। यत्रो टाढो त नजानु मैले टेस्ट राइडको लागि। आउँछ होला। ल मेरो नि त्यहाँ फिट हुँदैछ, अब त्यहाँ भइसकेपछि चाहिँ म नि सुइँ यहाँ जान्छु ल। ऊ चाहिँ उता पर बस्छ क्या, सो कता भने ऊ चाहिँ उताबाट गर्न बस्छ। अब यहाँ लगनखेलबाट अब फेरि पानी परिरहेछ नि त, अनि अलिकति गाह्रो हुन्छ क्या, किनकि पानी अब पानी नपरेको भए यस्तो फोन हेर्दै हेर्दै जानु, पानी पनि परिरहेछ, अनि अब रात रात पनि पऱ्यो, अनि अलिकति गाह्रो हुन्छ। केटो छिटो छिटो पठाउँ भनेको ल। केटो आएपछि म फेरि भेटाउँछु है त। आयो आयो केटो आयो आयो केटो आयो। कस्तो रहेछ? अँ कस्तो रहेछ? रिभ्यू दिनु त लु, कस्तो रहेछ? म त केटो लड्यो होला भनेर।
होइन, पर कस्तो गाडीले भिजाएर?
लडेको त होइन नि।
कहाँ लड्छ हेर न।
को नि हो है, को नि गाडीले भिजायो भने यिनीहरू पनि बाङ्गेको छ। को नि को नि। ल मेरो नि फिट भइसक्यो, अब जाउँ है हामी। ल अब चाहिँ हामी चट्ट जान्छौँ है। र फिट पनि भइसक्यो, अब चाहिँ उ गरेर चाहिँ हामी सुई। ल केटोको साइकल अब चाहिँ म टेस्ट राइड हान्छु ल, कतिको छ यो त। केटोको साइकल ब्रेकहरू पनि कस्तो स्मुथ छ क्या। मेरो चाहिँ पहिला डर थियो, तर एकदम स्मुथ छ। ल म हानेर आउँछु ल। ल अब चाहिँ पानी नि परिरहेछ, हामी फर्किन्छौँ। अब चाहिँ भ्लग पनि एन्ड गर्नुपर्ने हुन्छ होइन। सो आजको भ्लग चाहिँ यति नै है। भ्लगलाई लास्टसम्म हेर्नु दिनुभएकोमा तपाईँलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि केटोको फुल डिटेल दिनुपर्दा चाहिँ, केटोको साइकलको फुल डिटेल दिनुपर्दा चाहिँ साइकलको कम्पनी भएको ब्लेज हो है। 1/8को गियर सेटअप, हाइड्रोलिक ब्रेक एकदम दामी। ए पाण्डु। ल अब चाहिँ हामी फर्किन्छौँ भने हामी यता पर पानी परिरहेको छ, सो प्लास्टिक बोरा गोर्किन्छौँ अनि फर्किन्छौँ है त। ल आजको भ्लग चाहिँ यति नै। के भन्न चाहनुहुन्छ?
अब नयाँ साइकल किन्यो, फेरि साइकलिङ जाने दिनहरू आउँदैछ।
हजुर अब चाहिँ खतरा खतरा हामी जान्छौँ होइन। ल केटोको साइकलमै आइसक्यो। ल Thank you for watching this video and vlog लास्टमा भएको तपाईँलाई धेरै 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 धन्यवाद है त। हामी फेरि अर्को भ्लगमा भेट्छौँ। हस् त, bye, take care and have a good day.